नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ खोज खबर च्यानल। समाज सरोकारका हरेक खबरहरूका निम्ति सब्सक्राइब लेखिएको रातो बटन अनि बेल बटनलाई दबाउनुहोस् ताकि तपाईले सबैभन्दा पहिले पाउन सकोस् हाम्रो लेटेस्ट भिडियो। अनि यो एकदमै निशुल्क हो।
हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनले आज हिल तृणमूल कंग्रेस अध्यक्ष एलबी राई अनि तृणमूल कालेबुङ जिल्ला प्रभारी एवं राज्यसभा सांसद शान्ता छेत्रीसित भेट गरेर वनवासीहरूका समस्या वृत्तान्त बताइदिएका छन्। 2006 को कानूनले उनीहरूलाई दिएको सुरक्षा, अधिकार र क्षमताबारे पनि उनीहरूले तृणमूल नेतृत्वहरूलाई बताइदिएका छन्। हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनका सचिव लीला कुमार गुरुङले उनीहरूलाई रम्फूदेखि सेवकसम्म रेलमार्ग बनाउनका निम्ति वनबस्ती वा ग्रामसभाले एनओसी दियो भने मात्र काम सुरु गर्न सकिने र जीटीएको एनओसीको कुनै अर्थ नरहेको पनि बताइदिएका छन्। गुरुङले कानूनले इङ्गित गरेका वनवासीका अधिकारलाई सरकारले मिचेको भन्दै संगठनको कुरा राखेपछि तृणमूल कंग्रेस दार्जिलिङका अध्यक्ष एलबी राईले यो समस्या गम्भीर रहेको भन्दै समय मिल्यो भने यो कुरा मुख्यमन्त्रीसित राखिदिने बताएका छन्।
अहिले हामीले अस्ति यहाँनिर यो यहाँको मात्रै समस्या होइन, समस्त मतलब हिलको एउटा समस्या छ र यो कुरो हामीले गभर्मेन्ट समक्ष कुरा राम्रोसँग राख्न सक्यौँ भनेदेखि यो समाधान हुन्छ। समाधान नहुने केही कुरो छैन, तर हामीले गभर्मेन्टलाई जनाउनु सक्नु पऱ्यो नि र कतिवटा क्राइटेरिया होला के होला त्यो हामीहरू मतलब हेर्छौँ, गभर्मेन्टसँग हामी सरसल्लाह गर्छौँ, गभर्मेन्टसँग अब यो कुरा लगेर गएर हामी राख्ने हो कुरा। गभर्मेन्टको पनि एउटा कतिवटा क्राइटेरिया होला, त्यसलाई अब हेरेर कतिवटा अडचनहरू छन् त्यसलाई बातचित गरेर यो कुरो समाधान नहुने कुरो यो कुरो समाधान हुन्छ।
यो पहाड भ्रमण अवधि नै तपाईँहरूले यो कुराहरू राख्नुहुन्छ मुख्यमन्त्री समक्ष कि कस्तो?
हेर्नुहोस्, अब उहाँको मतलब टाइम कस्तो हुन्छ होइन, एउटा सेम हो। उहाँलाई हामी यो कुरो त मैले भनिहालेँ, म एट ए टाइम हामी कुनै पनि टाइममा राख्छौँ। यहाँ दिदीले भन्नुभयो कि हामी कलकत्ता गएर पनि समाधान, यदि यो कुरो यहाँ राख्न सकेनौँ भने हामी कलकत्ता गएर पनि यो कुरोलाई राख्छौँ। र यो कुरो मतलब आज भोलि नै हुनसक्छ भन्ने कुरो त छैन, यसको लागि टाइम लाग्छ। उहाँहरूको अब दीर्घदिनको मतलब धेरै वर्षदेखिको समस्या छ, गभर्मेन्टकोलाई पनि दिन्छु भन्नु बित्तिकै गभर्मेन्टले फ्ल्याटै दिनु सक्दैन, यसको कतिवटा क्राइटेरियाहरू फुलफिल गर्नु पऱ्यो। र त्यसले गर्दाखेरि यो कुरो मतलब एज अ पार्टीको हैसियतबाट हामी राख्छौँ र उहाँनिर हाम्रो एमपी हुनुहुन्छ, एमपीले पनि राख्छु भन्नुभयो र म एज अ पार्टीको प्रेसिडेन्ट हामी गएर यो कुरा चाहिँ अवश्य नै राख्छौँ।
अर्कोतिर राज्यसभा सांसद एवं तृणमूल कंग्रेस प्रभारी शान्ता छेत्रीले पनि जसरी हुन्छ यो समस्या तृणमूल कंग्रेसले नै समाधान गर्ने बताएकी छन्।
यो जुन चाहिँ डिमान्ड छ यो एकदम लङ पेन्डिङ डिमान्ड हो र सँगैमा जलपाइगुडी अलिपुरद्वारमा भएको छ र यो विषयलाई लिएर हाम्रो टिएमसी पार्टीको पक्षबाट अनि साथसाथै म एज अ राज्यसभा एमपीको हैसियतमा म निश्चय नै हाम्रो मुख्यमन्त्रीसँग अवगत गराउनेछु अनि हामी दृढ रूपमा हामी आशा गर्छौँ कि हाम्रो पार्टीको पक्षबाट नै यो काम गएर पूर्ण हुनेछ, किनभने सरकार हाम्रै हो, टिएमसी पार्टीको सरकार हो। यसोस्ले हामी यो विषयलाई लिएर निश्चय नै हामी सीएम मार्फत यो उहाँलाई यो कुरा चाहिँ हामी अवगत गराउनेछौँ।
उक्त बैठकपछि पत्रकारहरूलाई सम्बोधन गर्दै हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनका सचिव लीला कुमार गुरुङले तृणमूल कंग्रेस मार्फत आफूहरूको कुरा मुख्यमन्त्रीलाई राखेर राम्ररी बुझाउन सके सहजै वनबस्तीहरूलाई खासमलमा कन्भर्ट गरेर आफूहरूको समस्या समाधान गर्न सकिने बताएका छन्।
आज जो हिल टिएमसी प्रेसिडेन्ट र राज्यसभा सांसद महोदयलाई भेट्यौँ। भेटेर चाहिँ हामीले के महसुस गऱ्यौँ भने यहाँहरूको माध्यमबाट चाहिँ सिएम साहेबलाई कन्भिन्स गरेर अवश्य पनि जलपाइगुडी र अलिपुरद्वारमा जसरी ग्याजेट नोटिफिकेसन आउट गरेर सम्पूर्ण वन बस्तीहरूलाई खासमलमा परिणत गरे, त्यसरी नै पहाडको दार्जिलिङ र कालिम्पोङ जिल्ला पनि सम्पूर्ण 165वटै बस्ती खासमल हुन्छ भन्ने हामीले आशा राखेका छौँ। मुख्यमन्त्रीलाई उहाँहरूकै माध्यमबाट भेट्ने हामीले जुन कुरा गरेका थियौँ, तर अब समय कस्तो हुन्छ र समयले साथ दियो भने भेटाइदिने उहाँहरूले आश्वासन दिनुभएको छ र उहाँहरूले भेटाइदिनु भयो भने हामी अवश्य भेट्छौँ।